www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सुरज सिने आर्ट्सबाट अर्को चलचित्र बन्दैछ भन्ने यो घोषणाका लागि आज यहाँ हामी उपस्थित भएका छौँ। अब मैले भन्नुपर्ने कुराहरू अहिलेलाई सरसर्ती भन्दा यति नै हो।
सर्वप्रथम त चलचित्र लभ लभ लभमा सबैजनाले जुन किसिमको सहयोग गरिदिनु भयो, एउटा हातमा हात मिलाएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ एकदम लभ लभबाट मेरो व्यक्तिगत तर्फबाट। र अब आज दोस्रो कुरा चाहिँ यो सुरज सिने आर्टबाटै अर्को चलचित्र मेरो पनि अलिकति सहकार्य छ यसमा, र अर्को चलचित्र बनाउने भन्ने कुरोको हो खास कुरो। र धन्यवाद पनि दिउँ, अर्को एउटा नयाँ कुरा पनि गरौँ भनेर। यसमा योभन्दा अगाडि धेरै न्युजहरू आइसकेको छ, यति करोड रे उति करोड रे भनेर। अब त्यो पैसाको कुरा भन्दा पनि एउटा स्तरीय चलचित्र अथवा एउटा नदेखेको एउटा छुट्टै पाटो चाहिँ देखाउने हो कि भन्ने प्रयास हो यो चलचित्र। र यसमा चाहिँ हाम्रो अमृतजी लगायत शर्मिला दिदीले चाहिँ एकदमै इनिसिएसन लिनुभएको छ कि मलाई राम्रो चलचित्र चाहियो, एकदमै जुन चलचित्र चाहिँ देश विदेशमा सबै ठाउँमा मैले चाहिँ एकदमै प्रदर्शन होस् र एउटा समाजमा चाहिँ त्यसले चाहिँ केही म्यासेज दियोस्, समाजमा केही त्यसको स्थान होस् भन्ने किसिमको एउटा इच्छा छ। त्यसको लागि चाहिँ यो अहिलेको जल्दो बल्दो कथा चाहिँ काम लाग्छ कि भनेर यसमा काम गर्ने कि भनेर अगाडि बढेका छौँ। र यसमा बजेटको कुरा नै आउँछ खालि, जहिले पनि अगाडि मिडियामा कुरा आउँदाखेरि अब बजेट त लागि नै हाल्छ, तर निर्माताको रूपले शर्मिला दिदीले जुन चाहिँ एउटा इनिसिएसन लिनुभएको छ, म राम्रो फिल्ममा यतिसम्म लगानी गर्न सक्छु, यति पैसा विदेशबाट उठाउँछु होला अथवा यति पैसा नेपालबाट उठ्न सक्छ र बाँकी पैसा म जे भए पनि बिहोर्न तयार छु, आए पनि नआए पनि, आए त राम्रो, तर पनि अब धेरै पैसा लगानी हुँदाखेरि कति रिस्क हुन्छ, तर त्यो रिस्क पनि म बियर गर्छु भन्ने जुन किसिमले उहाँले लाग्नु भएको छ, त्यसको लागि म लगायत चलचित्र इन्डस्ट्रीले नै एउटा सम्मान गर्नुपर्छ जस्तो लाग्छ। किनभने चलचित्र बनाउने क्रममा निर्देशकको एउटा सोचलाई चाहिँ जहिले पनि त्यो पैसाको परिधिभित्र बसेर गर्नुपर्ने बाध्यतालाई जुन किसिमले एउटा बजार चाहिँ बढ्दै गइरहेछ अहिले, अलिकता एउटा मल्टिप्लेक्सको बिजनेसले एउटा नयाँ अडियन्सहरू जुन थपिएको देखिएको छ, त्यसमा लगानीको हिसाबले पनि अब अलिकता त्यो क्यानभासलाई अलिकता ठुलो बनाउने जुन उद्देश्य छ त्यसको लागि आभार व्यक्त गर्छु म निर्माता दिदी शर्मिला पाण्डेजीलाई। र अब यसको कथावस्तु चाहिँ तिनजना अरू क्यारेक्टरहरू पनि हुन्छन्, तर मुख्यतः तिनजना पात्रहरू चाहिँ हिँडेर अमेरिकासम्म जाने कथावस्तु समेटिन्छ यसमा। र अब त्यो क्रममा चाहिँ ती पात्रहरूको भोगाइहरूदेखि लिएर ती पात्रहरूको सपनाहरूदेखि लिएर ती पात्रहरूको मिलन बिछोड अथवा कसरी कोही अमेरिका पुग्छन् पुग्दैनन् के हुन्छन् त, एउटा अमेरिका जाने सपना जुन सबैको छ, एउटा हाम्रो नेपालको मात्रै होइन, पछाडिको जति पनि अलिकता गरिब देश अथवा अलिकता त्यो किसिमको देशको नागरिकहरूको चाहिँ एउटा अमेरिकाको सपना को चाहिँ कथा छ। र सम्भवतः यो किसिमको कथामा विदेशी फिल्म पनि बनेको छ जस्तो लागेको छैन मलाई। त्यसले गर्दाखेरि यसमा आँटेको छौँ हामीले। र यसको छायाङ्कन चाहिँ नेपालबाट सुरु भएर इन्डिया, त्यसपछि थाइल्यान्ड, त्यसपछि Brazil, Bolivia, Peru, Ecuador, Colombia, Guatemala, Mexico हुँदै टेक्साससम्म चाहिँ यसको छायाङ्कन हुन्छ। र यो फिल्मको सबभन्दा चुनौती भनेकै एक त पैसा त खर्च भइहाल्छ, त्यसमाथि पनि प्रडक्सन टिमको त्यतिकै चुनौती छ, किनभने त्यो देशहरूमा यात्रा गर्नु नै त्यतिकै कष्ट, एकदमै कष्ट हुन्छ। र कलाकारलाई पनि एकदमै धेरै चुनौती छ यसमा, किनभने जसरी अमेरिका महिनौ लाएर भोक प्यास एकदम त्यो एउटा सास मात्रै लिएर कोही छिर्छन् कोही छिर्दैनन्, कोही बाटोमै हराउँछन्, लास पनि फेला पर्दैन, ती सबै कुरा भोग्दै त्यो कलाकारले अमेरिकासम्मको यात्रा तय गर्छन्। त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एकदमै गाह्रो छ र हामी प्रडक्सन टिमलाई पनि एकदमै गाह्रो छ। तर पनि आँटेको छौँ हामीले, बनाउँछौँ, यो चलचित्र बनाउनु पर्छ जस्तो लाग्छ, किनभने यो अहिले देशको पनि एउटा समस्या हो, एउटा अवेरनेस जस्तो पनि हुन्छ।
त्यति पैसा 50 लाख रुपियाँ खर्च गरेर त्यसरी हिँडेर अमेरिका पुग्दा अथवा बाटोमै हराउँदा के हुन्छ, किन जाने भन्ने कुरा चाहिँ यो चलचित्रले चाहिँ ठुलो एउटा चाहिँ समाजमा चाहिँ बहस चाहिँ निकाल्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि यो धेरै यसको एस्पेक्टहरू छ जुन चलचित्र बनाउँदाखेरि एउटा मनोरञ्जनको अथवा चलचित्र पैसा कमाउनुको लागि मात्रै भन्दा पनि केही सामाजिक दायित्वको हिसाबले पनि बनाउने एउटा कोसिस हो। त्यसले गर्दाखेरि अब यसमा चलचित्र विकास बोर्डको अध्यक्षज्यू हुनुहुन्छ राजकुमार दाई, उहाँ सधैँ नै तिमीहरू आँट न म गर्छु, लिएर आउन गर्छु म भन्ने एकदमै उहाँको जहिले पनि हाम्रो एउटा ब्याक सपोर्ट जहिले पनि रहेको छ। र यसमा मैले एकदमै धेरै आशा गरेको छु चलचित्र विकास बोर्डको अध्यक्षज्यूबाट सरकारी स्तरबाट हुने इनिसिएसन चाहिँ यो चलचित्रको लागि हुन्छ भन्ने म आशावादी छु। र हामीले श्रम मन्त्रालयमा पनि केही कुराहरू अप्रोच गर्ने कुराहरू राखेका छौँ, किनभने श्रम मन्त्रालयले पनि गर्नुपर्ने कुराहरू छ यसमा। त्यसले गर्दाखेरि सबैजनाको, तपाईँहरू सबैजनाको त्यत्तिकै साथ सहयोग चाहिन्छ जस्तो लाग्छ, किनभने यो एउटा ठुलो एउटा प्रोजेक्ट छ, त्यसलाई सफल बनाउनको लागि सबैजनाको उत्तिकै मेहनत हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब यो चलचित्रको सुटिङ नै यहाँबाट जसरी मान्छे हिँडेर अमेरिका पुग्छन् त्यसरी नै गर्नुपर्ने भएको हिसाबले बजेटको हिसाबले पनि एउटा हामीले चाहिँ 5 करोडको चाहिँ इनिसियल बजेट चाहिँ लाग्छ होला भन्ने चाहिँ अब के हुन्छ बिचमा त्यो त थाहा छैन, त्यो हिसाबले हामीले एउटा फ्रेम राखेर गरेका छौँ। मङ्सिर 15 गतेदेखि हामी सुटिङमा जाने प्लान छ। र अब यसको चलचित्रको नाम चाहिँ एक दुईवटा सोचेको चाहिँ हो, तर त्यो जुन किसिमको कथा छ, जुन किसिमको एउटा ओजन छ त्यसको, त्यसलाई चाहिँ बोक्न सक्ने नाम अझै पनि फेला पारिराखेको छैन। त्यसले गर्दाखेरि आज खास नाम नभनेको हो। र कलाकारहरू पनि अरू कलाकारहरू फाइनल हुँदैछ, त्यसले गर्दाखेरि अब तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ विस्तृत रूपमा अरू कुराहरू। अब सम्भवतः चलचित्रको बारेमा सबै कुराहरू आइ नै हाल्यो होला। त्यसले गर्दाखेरि धन्यवाद। यो एउटा सोसल इस्यु पनि छ, त्यसले गर्दा सबैजनाको साथ सहयोग रहन्छ भन्ने आशा गर्दछु।
धन्यवाद। म त बाहिर घुम्न गएको थिएँ अनि दिपेन्द्रजीले हिजो फोन गरेर बिहान भेटौँ भन्नुभयो। बिहान भेट्दा चाहिँ यो कुरा राख्नुभयो, यस्तो यस्तो गर्न आँटेको ल सँगै काम गरौँ भन्नुभयो। अनि मलाई फेरि एकदमै आरोप लाग्छ कि यो अरूको फिल्म खेल्दै खेल्दैन। अनि त्यो बदशाला खेलिसकेपछि मेरो डेब्यू फिल्म बदशाला भयो। अनि त्यसपछि टुल्के अनि पशुपति प्रसाद धनपति आफै लेखेँ खेलेँ, अब प्रोडक्सन पनि हामीले गरेको। अनि बडो आरोप लागिरहेको थियो। अनि दिपेन्द्रजीले त्यो प्रस्ताव गर्दा मलाई खुसी पनि लाग्यो। अनि त्यो विषयमा, जुन विषयमा सिनेमा बन्न लागेको छ त्यो विषयमा मैले पहिला धेरै पढेको छु, आर्टिकलहरू, मान्छेका एक्सपिरियन्सहरू चाहिँ यो अनलाइनमा यताउति पढेको छु। त्यो चाहिँ साँच्चै नै एकदम जोखिम मोलेर, जीवनकै जोखिम मोलेर चाहिँ अमेरिका जाने सपना देख्ने मान्छेहरूको कथा त्यो बडो अजिब छ। तपाईँहरूले पनि भेट्नुभयो भने पढ्न पाउनुहुन्छ, खोज्नुभयो भने। र यसमा चाहिँ यो सिनेमामा अब सहभागी हुन पाउँदा चाहिँ मलाई व्यक्तिगत रूपमा एकदम खुसी लागेको छ। दिपेन्द्रजी, म, अरू शर्मिला दिदीहरू अनि उहाँहरूसँग काम गर्न पाउँदा पक्कै पनि नयाँ अनुभव अनुभूति हुन्छ भन्ने लाग्छ। अब त्यही हो, अरू त के भनौँ, अब कामहरू बिस्तारै सुरु हुन लागेको छ। अब हामी आफ्नो तर्फबाट एउटा एक्टरको हिसाबमा मैले पनि गर्नुपर्ने कामहरू अघि दिपेनजीले भनिसक्नुभयो, यसमा धेरै दुःख छ। अनि मैले चाहिँ त्यो यसो सोच्दाखेरि दुःख त धेरै नै छ। अब गरौँ भनेर आँटेँ, अब जे होस् तपाईँहरूको साथ समर्थन पनि चाहिन्छ यसमा। म चाहिँ एउटा अभिनेताको हिसाबले आफूले सकेको र यसमा एकदमै मेहनत गरेर चाहिँ काम गर्नेछु। दिपेन्द्रजीलाई अनि प्रड्युसरहरू यसमा जति पनि एसोसिएट हुनुहुन्छ सबैलाई धन्यवाद। मलाई यो अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अब त काम गरेपछि अनि आइहाल्छ सबै। धन्यवाद।
आज हाम्रो कार्यक्रममा पाल्नु भएकोमा सबै मान्यजन पत्रकारज्यूहरू, सबै बुद्धिजीवी वर्गहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू समक्ष भर्खर हामीले रिलिज गरेको लभ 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 हाम्रो आफ्नै आन्तरिक कारणले देशको सबै ठाउँमा चल्न सकेन। हेर्ने चाहना भए तापनि धेरै दर्शकहरूले हेर्न पाउनु भएन। यसमा हामी क्षमा प्रकट गर्दछौँ। साथै जतिले हेर्नुभयो प्राय सबैले उत्कृष्ट भनी तारिफ गर्नुभयो। नयाँ कलाकार भएर पनि सुरजले निपुण कला प्रदर्शन गरेको कमेन्टले हामी हर्ष विरोध भएका छौँ। साथै स्वस्तिमा र अन्य कलाकारहरूले समेत आफ्नो आफ्नो स्थानमा उत्कृष्ट अभिनय गर्नुभएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो नयाँ प्रोजेक्टको घोषणा हुँदैछ। यसमा मेरो छोरा सुरजले अभिनय नगरी प्रोडक्सनलाई सहयोग गर्नेछ र अझ बढी ज्ञान, कौशल र तालिम लिई हाम्रो अर्को प्रोजेक्टमा सुरज मुख्य भूमिकामा नि सुरजलाई सामेल गराउनेछु। हाम्रो यो प्रोजेक्टमा देशका नै कुशल कलाकारहरूद्वारा देश तथा विभिन्न विदेशको स्थानहरूमा समेत छायाङ्कन गरी देशको नै प्रतिनिधित्व गर्ने किसिमको अन्तर्राष्ट्रिय स्तरको फिल्म बनाउने हामी सबै लागि परेका छौँ, जसका लागि सबै पक्षबाट आवश्यक सहयोग र सुझाव दिनु हुनेछ भन्ने मैले विश्वास लिएकी छु। अरू फिल्म सम्बन्धी जानकारी भाइ दिपेन्द्र भाइले दिइसक्नुभयो। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।
सफलताको त्यो स्वाद चाखोस् यो फिल्मले, अथवा दर्शकलाई त्यो स्वाद दियोस् जुन स्वाद सधैँका लागि यादगार बनोस्। धेरै धेरै शुभकामना धनपतिका लागि। र अब यहाँहरूमा म अर्को एउटा पात्र चिनाउँछु यो चलचित्र, नयाँ चलचित्रका लागि, जो लभ लभ लभमा अभिनय गरेर चलचित्रको फाँटमा नायकको रूपमा अथवा भनौँ एउटा प्रतिभाशाली कलाकारको रूपमा, र त्यो प्रतिभाशाली कलाकार यो चलचित्रमा कलाकारको रूपमा नभएर अब प्रोजेक्ट लिडरको रूपमा काम गर्ने, यस हिसाबमा चलचित्र राम्रो बनाउनु पर्छ, राम्रो चलचित्र बनोस् भन्ने सोचका साथ निर्माता लाग्नु भएको छ। नभएदेखि यत्रो ठुलो ड्रिम प्रोजेक्टमा आफ्नो छोरालाई अगाडि बढाउँ भन्ने सोच आउन सक्थ्यो होला।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।